नमस्कार। अस्य प्रियासः सख्ये श्याम, ऋग्वेदमा भनिएको छ, हामी देवतासित प्रीतियुक्त मैत्री गरौँ। अर्थात् यस जगतमा यस जगतका नियन्ताले सृष्टिलाई सृजन, पालन र नियन्त्रण गर्नका निमित्त, सुचारू राख्नका निमित्त अत्यन्तै उत्कृष्ट, दिव्य र सार्थक सिद्धान्तहरू निर्मित गरी प्रतिपादन गरेका छन् र त्यस सिद्धान्त अनुसार एकोहं बहुश्यामी, अर्थात् उनको एउटै रूप अनन्त रूप, एको सत्यम अस्ति विप्रा बहुधा वदन्ति। ओम सहस्र शीर्षा सहस्राक्षी सहस्र शिरोरुह बहावे सहस्र नाम्ने शाश्वत पुरुषाय सहस्रकोटि उधारिणे नमः। त अनन्त प्रकारका प्राण ऊर्जा र प्राण स्रोत, अमृतमय स्रोत बगिरहेका छन् यो जगतमा। कुन जीवात्माले कति ग्रहण गर्न सक्यो यसमाथि निर्भर गर्छ उनको सार्थकता। त निसन्देह उनी परम शक्ति परमात्माले यस जगतलाई सुचारू गर्नका निमित्त अनन्त रूपले अभिव्यक्त भएका छन् र जाकी भावना जैसी होई प्रभु मूर्त तनि देखै तैसी। र हामी जीवात्माले उनी परमात्मा शक्तिसँग उनका अनेकौं प्रकारका जुन स्वरूपहरू छन् ती सबैलाई शिरोधार गरी उनीसँग आफूलाई प्रीतियुक्त बनाउनु पर्छ, उनीसँग शाश्वत प्रेम गर्नुपर्छ, उनीसित शाश्वत भक्ति गर्नुपर्छ र उनीबाट हामीले अनेकौं प्रकारको पोषकता, अमृत तत्व हैन, र हरेक प्रकारले प्राण ऊर्जा र प्राणवायुको अनुकम्पाको पान गर्नुपर्छ। तर हाम्रै हातमा छ कर्मफलको सिद्धान्त अनुसार हामी खाल्डोमा पनि कुद्न जाकिन सक्छौँ र आफूलाई माथि उठाउन पनि सक्छौँ। निसन्देह हामी उनीप्रति सार्थक प्रीति राखेर आफूलाई सार्थक तुल्याउनु पर्छ र कुनै प्रकारका नकारात्मक र देवताभन्दा इतर अनेकौं प्रकारका जुन दुष्ट फल दिने शक्ति स्रोतहरू छन् तिनीसित आफूलाई कहिले एकबद्ध राख्नु हुँदैन। तिनले हामीलाई विच्युत गर्छ, हाम्रो लक्ष्यबाट हामीलाई दुःख र पीडाको भुङ्रीमा फसाइदिन्छन् र देवताले जहिले पनि हामीलाई कल्याण गर्छन्, उत्थान गर्छन् र अमृत तत्त्व प्रदान गर्छन् र सार्थक बनाइदिन्छन्, ईश्वरको अनुकम्पामय बनाइदिने गर्छन्। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्यदर्पणमा सधैँ चाहिँ आज पुनः पनि शान्तिपूर्ण, शीतलमय, आनन्दमय वातावरणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी, श्री साके 1942, नेपाल सम्बत 1141, विक्रम सम्बत 2077 साल माघ महिनाको 13 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 26 तारिक मङ्गलबार, पौष शुक्ल पक्ष त्रयोदशी तिथि, शिशिर ऋतु, आर्द्रा नक्षत्र, वैधृति योग, कौलव कर्ण, आनन्दादिमा चर योग, चन्द्रमा मिथुन राशिमा भ्रमणशील लाला। काठमाडौँमा सूर्योदय आज बिहान 6:55 भएर सूर्यास्त साँझ 5:38 हुनेछ। आज प्रदोष व्रतम पनि छ। आजको राशिफल। मेष राशि, चन्द्रमा पराक्रम स्थानमा भ्रमणशील छ। समय अत्यन्तै शुभ र सफलताकारक छ। सुख समृद्धि बढ्ला, मान सम्मान आरोग्यता बढ्नेछ, भाइको सहयोग पाउनुहुनेछ, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्नेछ, इष्टमित्रको सहयोग समर्थन मिल्नेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, यसै प्रकारले गीत सङ्गीतसित सम्बन्धित कार्य एवं प्रकारले फिल्म अभिनयसित सम्बन्धित कार्य, मूर्तिकलासित सम्बन्धित कार्य, अनेकौं प्रकारका सुख सुविधा हैन आदिसित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। चलिरहेको कार्यमा उन्नति होला हैन। यसै प्रकारले आफन्तको सहयोग समर्थन पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। ऐश्वर्य बढ्नेछ। वृष राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। धन यशमान बढ्नेछ। वार्तामा सफलता पाउनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। भोजभतेरमा भाग लिनुहुनेछ। कलात्मकता रचनात्मकतासित सम्बन्धित कार्यमा पनि सफलता पाउनुहुनेछ। मान गौरव बढ्नेछ। आनन्द बढ्नेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। मिथुन राशि, आरोग्यता बढ्ला। रोकिएको कार्य बन्ला। सुख समृद्धि बढ्नेछ। उन्नति होला। पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। यश वर्चस्व बढ्नेछ। ख्याति फैलिनेछ। पारिवारिक सुख समृद्धि बढ्ला। आफन्तको सहयोग समर्थन मिल्नेछ। हाँसविलासमा पनि रुचि रहनेछ। कर्कट राशि, खेलकुद भ्रमणमा आकर्षण बढ्ला। रसरागमा रुचि बढ्नेछ। यसै प्रकारले अब विशेष रूपमा सुख सुविधाको वस्तु आदिलाई किन्नको निमित्त धनलाई व्यय गर्नुहुनेछ। घुमफिर गर्नुहुनेछ। हाँसविलासप्रति अत्यन्तै आकर्षण त बनिराख्ला र बिस्तारै देखा परेको समस्यालाई पनि समाधान गर्नुहुनेछ र हरेक प्रकारले सुख र आनन्दको प्राप्ति हुनेछ। तथापि लापरवाही नगरी कार्य गर्नु बेस रहला। सिंह राशि, अन्नधन बढ्नेछ। सुख समृद्धि बढ्ला। ऐश्वर्य बढ्ला। आय स्रोत बढ्नेछ। कलात्मकता, रचनात्मकता, सुख सुविधाको वस्तुसित सम्बन्धित कार्य व्यवसाय, गर गहना, लुगा फाटा हैन, सौन्दर्यसित सम्बन्धित कार्य व्यवसाय आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। यसै प्रकारले बौद्धिक र रचनात्मक कार्य बन्नुको साथसाथै अध्ययन अध्यापनको लागि पनि त समय अनुकूलै हुने देखिन्छ। साथै रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, उधारो लगानी लगाइएको धन उठ्ला, नयाँ आय स्रोत बढ्न सक्ने देखिन्छ। पारिवारिक स्थिति अनुकूलको सँगसँगै व्यवसायको गतिमा पनि सुधार आउनेछ, तीव्रता आउनेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। कन्या राशि, समय अनुकूल फलदायक छ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। राजकाज, नेतृत्व प्रधान कार्य आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। उच्चाधिकारीको सहयोग समर्थन मिल्ला, उन्नति होला, पदोन्नति हुनेछ, दायित्वलाई पूरा गर्नुहुनेछ। मन अनुकूलको कार्य बनेर मन प्रसन्न रहला। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। विजयश्री मिल्नेछ। तुला राशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्ममा आकर्षण बढ्ला। यात्रा परक कार्य बन्नेछ। यसै प्रकारले अब बौद्धिक र रचनात्मक कार्य पनि बन्ला। हाँसविलासमा पनि रुचि रहनेछ। तथापि कुनै अब दूर देशबाट शुभ समाचार सुन्नुहुने, यात्रा परक कार्य बन्नुको साथसाथै खास गरेर कुनै विशेष रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्ने, फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा पनि सफलता पाउनुहुने, कृषिका प्रोजेक्टहरू भए, यसै प्रकारले सौन्दर्यसित सम्बन्धित कार्यहरू भए, सुख सुविधा हैन, श्रृङ्गार, कला कौशल आदि जस्ता कार्यहरूमा पनि उन्नति हुने समय देखिन्छ। यसै प्रकारले हाँसविलासमा रुचि रहला हैन, र साथै अब विपरीत लिङ्गीसितको भनौँ सहयोग समर्थन मिल्ने देखिन्छ। आनन्द भर्ला, सुख भर्ला, ऐश्वर्य भर्ला, भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ। वृश्चिक राशि, समय मिश्रित फलदायक रहला। भागदौड, व्यस्तता, अस्थिरता लागिरहला। खेलकुद भ्रमणमा पनि आकर्षण बढ्नेछ। लोभ लालचमा पर्नु, जोखिममा पर्नु उचित नहोला। स्वास्थ्यप्रति ध्यान राख्नुहोला। चोटपटक आदिप्रति सचेत रहनु पर्ला। योजना र बजेट बनाइ नै कार्य गर्नु बेस रहला। धनुराशि, समय अत्यन्तै अनुकूल फलदायक छ। साझेदारीको कार्य बन्ला। आर्थिक पक्ष बलियो बन्ला। उन्नति होला, पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। सुखी र सफल रहनुहुनेछ। ऐश्वर्य बढ्नेछ।
मकर राशि, समय अनुकूल फलदायक छ। ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। ऐश्वर्य बढ्नेछ। कुम्भ राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला। बौद्धिक र रचनात्मक कार्यमा सफलता पाउनुहुनेछ। यस प्रकारले कला, साहित्य, फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा पनि अनुकूलता रहला। अध्ययन अध्यापन, खोज अनुसन्धानको लागि पनि आज अनुकूल दिन देखिन्छ। प्रेममा सफलता पाउनुहुनेछ। प्रेम पात्रसित भेटघाट होला। इष्टमित्रको सङ्ख्या बढ्ला। मित्रसँगको सम्बन्धमा सुधार हुनेछ। सन्तान बढ्न सक्छ। सन्तानको सुख सहयोग मिल्न सक्छ। सन्तानको बारेमा शुभ समाचार सुन्नुहुनेछ। यसै प्रकारले आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ, ऐश्वर्य बढ्नेछ, आर्थिक पक्ष बलियो बन्नेछ। मीन राशि, समय मिश्रित फलदायक रहला। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। मान, सुख समृद्धि, आरोग्यतामा कमी आउन देखिँदैन। तथापि कुनै प्रकारको अनावश्यक खर्च गर्नुहुने, अनावश्यक धनको व्यय हुने कुराप्रति विशेषै ध्यान राख्नु राम्रो रहला। अरूको भर नबसी आफ्नै बलविवेकले कार्य गरेमा बढी सफल मिलिएला। यसै प्रकारले घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, बिस्तारै प्रगतिशील रहनुहुनेछ। ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शकवृन्द, इस्वी सम्वत 2021 सालमा मकर राशिको बारेमा विचार गर्दाखेरि राशिको स्वामी शनि राशिमै भ्रमणशील भएर मध्य 7.5 प्रभावित गराइरहेको छ र विशेष रूपमा शनि ग्रह यदि जन्मपत्रीमा चिनामा पनि शुभ फलदायक योग कारक छ भने त साह्रै अनुकूल होला। फेरि आरोग्यता बढ्ला, मान सम्मान ऐश्वर्य बढ्नेछ। यसै प्रकारले आँट साहस पराक्रम बढ्ला, किनभने तेस्रो दृष्टि पराक्रम घरलाई देखिराखेका छ। पारिवारिक सुख सुविधामा वृद्धि होला, साझेदारीको कार्य बन्ला। एवं प्रकारले अब कर्मको क्षेत्रमा होला उन्नति, पदोन्नति, दायित्वलाई पुरा गर्नुहुनेछ, नयाँ दायित्वको प्राप्ति होला, हैन, मान गौरव बढ्नेछ। तर शनि ग्रह यदि जन्मपत्रीमा योग कारक छैन, अशुभ फल दिइराखेका छ भने, अशुभ अवस्थामा छ भने त यी क्षेत्रहरूसित सम्बन्धित मन्दता ल्याइदिने, हैन, कार्यमा साह्रै कठोरता र कठिनाइ ल्याइदिन सक्ने डर रहला। अब यस्तो अनुभूति भइरहेछ व्यवहारिक रूपमा भने विशेष रूपमा एउटा सूत्र छ, राजा नाम करोति रङ्कम रङ्कम नाम राजामेव छ। शनि शुभ छ भने बिस्तारै बिस्तारै राजा बनाउँछ रे, अशुभ छ भने बिस्तारै बिस्तारै रङ्क बनाउँछ रे। यस कारणले गर्दा अब आफूले कुन प्रकारले प्रभावित गरिराखेका छ भोगेरै थाहा हुन्छ। र यस्तो अवस्था यदि नकारात्मक देखिया छ भने पनि सुधारको लागि र सकारात्मक छ भने झनै राम्रोको लागि के गर्ने त, यदि योग कारक छ भने जन्मपत्रीमा 6 रत्तीको निलमलाई पञ्चधातु अथवा सुनमा जरेर मझौला औलामा शुक्ल पक्ष शनिबारको दिन धारण गर्नु शुभ रहला। यसै प्रकारले शनिबारको दिन पिपलमा जल चढाउनु, गरिबी सहायकको वा कुकुर कमिलालाई भोजन दिइराख्नु बेस रहला। शनि मृत्युञ्जय पाठ गर्नु, ओम शनैश्चराय नमः मन्त्रको एक माला 11 माला जाप गर्नु अत्यन्त अनुकूल रहला नियमित रूपमा। यसै प्रकारले अब शनि यन्त्र धारण गर्न सकिन्छ, त्यो सर्वथा कल्याणकारी। यन्त्रलाई कस्तो छ भने रत्नमा कस्तो छ भने जस्तै षष्ठेश, अष्टमेश, द्वादशेश, हैन, यिनीहरूको स्वामी छैटौँ घरको ऋण रोग शत्रुको कारक अथवा आयु माने मृत्युको कारक अथवा खर्चको कारक ग्रहको रत्न प्राय लगाइदिने, किनभने यसले यी क्षेत्रहरूमा वृद्धि गराइदिन्छ। चोरलाई बन्दुक दियो भने त टक्कै हुन्छ, झन् नेगेटिभ गरिदिन्छ। यस कारणले गर्दाखेरि योग कारक छ र कमजोर छ भने शुभ फल दिन खोज्छ तर सकिरहेको छैन। जस्तै पञ्चमेश, भाग्येश, लग्नेश आदि माने केन्द्र त्रिकोणको स्वामी भएर योग कारक भएर बसिराखेको छ र बलवान छैन भने बलवान बनाउनु पर सकिन्छ रत्न लगाएर, हैन। अझ बलवान छ त अझ शुभताको लागि, अझ द्रुत गतिले कार्य गर्नको लागि रत्न लगाउन सकिन्छ। तर अशुभ अयोगकारक फल दिइराखेका छ भने, नकारात्मक फल दिइराखेका छ भने यस्तो अवस्थामा रत्न लगाइँदैन। यन्त्र दुईटैतिरबाट लगाउन मिल्छ, किनभने यन्त्रमा मन्त्र हुन्छ र त्यो देवताको स्वयं प्रतीकको रूपमा त्यसलाई बुझिन्छ, त्यसमा देवको वास हुन्छ। यस कारणले गर्दा यन्त्र लगाउन मिल्छ। यसै प्रकारले अब यो कारक छ भने कालो घोडाको टापको गोलो रिङ बनाएर पनि चोर औँलामा लगाउनु, के अरे मध्य औँलामा लगाउन सकिन्छ, नाउको किला पनि लगाउन सकिन्छ। तर विशेष रूपमा यी फलामलाई आगोमा पोलिदिनु हुँदैन। आगोमा पोलेर बनायो भने त्यसको एसेन्स समाप्त हुन्छ, अतः पिटेर नै बनाउनु पर्छ। यसै प्रकारले अब विशेष रूपमा भनौँ बृहस्पति ग्रह राशिमा भ्रमणशील रहेको छ चाहिँ भनौँ के अरे मार्च महिनाको 2021 को मार्चको 29 तारिकसम्म रहला। त्यसपछि दोस्रो स्थानमा भ्रमणशील होला सवा वर्षको लागि। र बृहस्पति ग्रह दोस्रो स्थानमा भ्रमणशील हुनु पनि साह्रै राम्रो मानिन्छ। बौद्धिक र आर्थिक पक्षलाई बलियो बनाउँछ, पैतृक धन सम्पत्तिलाई बलियो बनाउँछ, समस्याको समाधान गर्छ, कुटुम्बबीच मान भ्यालु महत्त्व बढेर ल्याउँछ। तर यदि बृहस्पति योग कारक छ त झनै राम्रो गर्ला, आरोग्यता बढाउला, हैन, आयुलाई वृद्धि गर्ला, सुख समृद्धि बढाउला, यसै प्रकारले कर्म क्षेत्रमा सफलता ल्याउला। तर यदि अब बृहस्पति ग्रह अशुभ फलदायक छ भने, खासै शुभ फल दिन सकिरहेको छैन भने यस्तो अवस्थामा भगवान नारायणलाई बिहिबारको दिन पहेँलो फुल चढाउनु, पहेँलो फुलको माला लगाइदिनु साह्रै राम्रो मानिन्छ। यसै प्रकारले अब तुलसीमा राम राम लेखेर हैन, तुलसीमा राम नाम समन्वितम तुलसी पत्रम समर्पयामि भनिन्छ नि, त तुलसीमा राम नाम लेखेर केसरले भगवानलाई चढाउनु त साह्रै राम्रो रहन्छ श्री नारायणलाई। यसै प्रकारले हनुमानजीको शिरमा पनि राखिदिनु साह्रै कल्याणकारी मानिन्छ। बलबुद्धि विद्या देहु मोहि हरहु कलेश विकार, हरेक प्रकारले समृद्धि र शुभताको निमित्त। यसै प्रकारले अब विशेष रूपमा बिहिबारको दिन गुरु ज्ञानीको सेवा गर्नु, उनको आशीर्वाद लिइराख्नु शुभ रहनेछ। र अब राहु ग्रहले पाँचौं स्थानबाट फल दिइरहेका छ। अब हुन त वृष राशिको राहुलाई राम्रो मानिन्छ, तर अब राहु योग कारक छैन, केतु त लाभ घरमा राम्रै फल देला हैन, आकस्मिक आर्थिक प्रगति गरेर रोकिएको कार्य गराउला, यी कुराहरूमा राम्रो फल देला। अब रहिहाल्यो अब राहुले सन्तान सम्बन्धी, इष्टमित्र सम्बन्धी, प्रेम सम्बन्धी हैन, पढाइ लेखाइ सम्बन्धी यदि विघ्न बाधा दिइराखेका छ भने यस्तो अवस्थामा हैन भगवान अमृतेश्वर भैरवको आराधना गर्नु शुभ रहला। ओम अमृतेश्वर भैरवाय नमः मन्त्र स्मरण गर्ने, जाप गर्ने हैन, ओम राम राहवे नमः, ओम केम केतवे नमः मन्त्रको जाप गर्ने अत्यन्तै शुभ फलदायक रहनेछ। यसै प्रकारले ओम नमो नारायणाय, ओम नमो नारायणाय मन्त्रको स्मरण पनि कल्याणकारी रहला, किनभने भगवान नारायणको मोहिनी रूपको स्मरण गर्नु साह्रै कल्याणकारी रहला राहु र केतुको नियन्त्रणको लागि। अथवा बजरंग बाणको पाठ पनि राम्रो मानिन्छ। सुमिरहु प्रेमपति ते विनय करे सन्मान, त्यही के कारण सकल शुभ सिद्ध करे हनुमान भनेर जुन छ, त्यो बजरंग बाणको पाठ पनि साह्रै राम्रो मानिन्छ राहु केतुको नियन्त्रण लागि। यसै प्रकारले भगवान भैरवको आराधना पनि राम्रो मानिन्छ र विशेष रूपमा अझ मोहिनी रूप हैन साह्रै कल्याणकारी मानिन्छ हैन। त यसरी राशिको शुभताको निमित्त हामीले प्रयास गर्न सक्छौँ र अझ समयबाट बढीभन्दा बढी लाभ लिन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगतगुरु ज्योतिषाचार्य b@gmail.com। हामीले आफ्नो जीवनलाई सार्थक तुल्याउनको निमित्त सदैव शुभ कर्म गर्नुपर्छ। शुभस्य शीघ्रम अशुभस्य दीर्घम भनिन्छ। अर्थात् प्रत्येक पूजा आराधनामा भगवान गणेशलाई पहिले किन स्मरण गरिन्छ? उहाँको एक आँखामा धनकी देवी, अर्को आँखामा विद्याकी देवी। विद्या बुद्धिको कारणले गर्दा नै, प्रज्ञाको कारणले गर्दा नै मानव जाति अरू प्राणीभन्दा श्रेष्ठ भएको हो। अतः यसलाई बारम्बार सदुपयोग गरेर जीवनलाई धन्य बनाऊ हे प्राणी भन्न खोजेको हो। यसै प्रकारले हरेक प्रकारको ऐश्वर्य र समृद्धि हैन, यी सबै कुराहरू उनको विघ्नहर्ताको अनुकम्पाले र हाम्रो सद्कर्मको प्रभावले हामीले जीवनमा प्राप्ति गर्ने गर्छौँ। अतः यस कुरालाई कहिले नबिर्सनु, स्मरणमा राख्नु भन्न खोजेको हो। उनका दुई पुत्रहरू हैन, शुभ लाभ। निश्चित रूपमा जुन स्वस्तिक विशेष रूपमा हरेक प्रकारले हामी सद्कर्म गर्दै गयौँ भने निसन्देह हाम्रो जीवन सार्थक सिद्ध होला र हरेकको विघ्न हटेर जानेछन् भनेर यसले सार्थकता सिद्ध गरेको छ। सृष्टि सम्भव भइरहेको थिएन, विघ्न आइराखेका थिए, असुरी शक्तिले बाधा ल्याइरहेका थिए, तर आदि प्रजापति ब्रह्माले आदि श्री गणेशलाई सम्झनुभयो र सम्पूर्ण विघ्न समाप्त भएर गएर सृष्टि सम्भव भयो। अतः हामीले हाम्रो जीवनमा हरेक प्रकारका सफलता, समृद्धि, वैभव, रिद्धि सिद्धि सबै प्राप्तिको निमित्त हैन शुभस्य शीघ्रम शुभ कार्यलाई तुरन्त गरिहाल्नुपर्छ र अशुभ कार्यलाई भोलि भोलि गर्दै कहिले गर्नु हुँदैन। यही नै हाम्रो जीवनको सबैभन्दा सफलताको सार्थक उपाय र साँचो हो। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सुखद र शुभमय बितोस्। नमस्कार।